बहादुर थापा सरलाई म लाइभमा लालबहादुर थापा सरलाई मैले लाइभमा लिने कोसिस गरेको छु। हामी एकदमै उहाँसँग हाम्रो पक्कै पनि यो लाइभ मार्फत कुराकानी हुनेछ भन्ने। हजुर नमस्ते दर्शन
नमस्ते, के छ खबर?
सर, तपाईँ एकदमै हाम्रो खबर चाहिँ ठिकै छ, एकदमै राम्रै छ। मन दुखेकै छ होइन सर? मन एकदमै नराम्रो तरिकाले दुखिरहेको छ। यत्रो भयो मेरो विचारमा पछि भन्दै गरौँला। तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेँ, विश्वव्यापी रूपमा यो चर्किरहेको जुन यो पुरासैनीको केस छ, त्यो केसको बारेमा तपाईँको विचार राखिदिनुहोस् न प्लिज।
म सबभन्दा पहिला त यहाँ यो फेसबुक लाइभमा आउन गएँ गर्न चाहेँ र तपाईँहरूको टिमलाई पनि।
एकदमै
विषयवस्तु रवि लामेछानेको बारेमा रहेछ, अनि के हुँदैछ के भएको भन्नेमा म पनि अलिक जिज्ञासु छु। खास कुरा त अब रवि लामेछाने नेपालको एक चर्चित पत्रकार हुन् र सबै नेपाली जनमनले उनलाई एक सफल पत्रकार भनेर सोचेको हुन् र त्यो भित्र म पनि पर्छु। तर कारणवश घटनाक्रमले उनलाई एउटा ठुलो विवादमा ल्याए र जुन विवादले गर्दा सायद आज नेपालीहरू दुईटा कित्तामा उभिएका छन्। रवि लामेछाने ठिक छ भन्नेमा र अनि रवि लामिछानेको गल्ती पनि हुनसक्छ भन्नेमा भएका छन्। तर घटनाक्रम जुन तरिकाले अगाडि बढ्दैछ त्यसमा हामी पनि विभाजित हुनुपर्ने अवस्था आउँछ। मेरो पक्ष भनेको ऊ गलत हुन् या सही हुन् त्यो अबका घटनाक्रमले जनाउँछ। भनाइको मतलब उनले ऊ अपराधी भएको कुरामा जुन शालिग्राम पुडासैनीको जुन भिडियो देखियो त्यो भिडियोले गर्दाखेरि नै ऊ विवादमा आएको हो, नत्र भने अगाडि रवि लामेछाने भनेको नेपालको चर्चित पत्रकार हो, ऊभन्दा राम्रो कोही छैन भन्ने दिल दिमागमा सबैको थियो। र अब के लाग्छ भन्यो भने
मैले हजुरलाई एकपटक यहाँ रोक्न चाहेँ है। भिडियोले एउटा 100% आत्महत्या नै हो भन्ने कुरा तपाईँको मनमा उब्ज्यो होइन सर?
नै मैले त्यो 100% आत्महत्या हो भनेको छैन। त्यहाँ आत्महत्या पनि शङ्कास्पद छ घटनाक्रमले देख्दाखेरि। अब हामी यसरी नै फेसबुकका मार्फत अथवा सामाजिक सञ्जालका माध्यमबाट नै यसलाई ठम्याउन सक्दैनौँ, किनकि छानबिन हुँदैछ, राज्यले त्यसको पछाडि वास्तविकता के हो त्यसको खोजीमा गइराखेको छ। केही दिनमा त्यसो सायद हुनसक्छ, सकारात्मक परिणाम आउला, हामी त्यसको पक्षमा छौँ। तर एउटा थरीहरूको जुन सोचाइ छ रवि लामेछाने भगवान हो, भगवानले गल्ती नै गर्दैन भन्ने खालको एउटा पक्ष छ भने नै गल्ती हुन पनि सक्छ, त्यसको लागि छानबिन हुन दिनुपर्छ भन्ने पक्षमा म छु।
ल ओके सर, हामीले
गल्ती होला या नहोला त्यो त राज्यले तय गर्ला।
भिडियोको बारेमा सोध्ने पक्षमा थिएँ। त्यो कुरालाई मैले साइडमा राख्दै मैले अर्को कुरा जोड्न चाहेँ तपाईँसँग, जुन रवि लामेछानेलाई छानबिन हुनैपर्छ र हिरासतमा बस्नै पर्छ भन्ने तपाईँको पक्ष हो होइन सर?
हजुर,
त्यो पक्ष
मेरो पक्ष त्यही हो। मेरो भनाइको मतलब जबसम्म राज्यले चाहेको कानुनको, नेपालको कानुन छ, जुन कानुन
ठिक छ, एकछिन है। थुप्रैजना हामीले सायद तपाईँले पनि हजुरले पनि देख्नुभयो होला त्यो सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरू, थुप्रैजना कानुनविदहरूले यसो भनेको छ, जुन तरिकाले रवि लामेछानेलाई एउटा अपहरण शैलीमा उसको त्यो सिधा कुरा जनतासँगको कार्यक्रमको सेड्युल बनाउँदै गर्दा 2-4 मिनटपछि त्यो कार्यक्रमलाई सुरुवात गर्नुभन्दा 1-2 मिनट अगाडि अथवा 10-15 मिनट अगाडि जुन तरिकाले त्यसलाई उठाइयो त्यो 100% गलत छ। त्यो कदापि कुनै पनि मान्छेलाई त्यसरी उठाउन पाइँदैन भनेर थुप्रैजना कानुनविदहरूले थुप्रै युट्युब च्यानलहरू मार्फत भनिसक्नु भएको छ। ती कुराहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? के लाग्छ तपाईँको विचारमा त्यो कुरा?
मैले बुझेको कुरा के हो भने जब कुनै मान्छे कानुनको अपराधी ठहरिन्छ अथवा उसको माथि उजुरी हुन्छ, त्यो उजुरी भइसकेपछि सरकारले चाहेको अवस्थामा अथवा कानुनले चाहेको अवस्थामा उसलाई पक्राउ गर्न सक्ने अधिकार हुन्छ। त्यो पत्रकार हो अथवा चर्चित पत्रकार हो भने त्यो ठुलालाई चाहिँ ठुलै खालको कानुन, सानालाई सानै खालको कानुन हुनुपर्छ भन्ने मान्यता म राख्दैन। त्यो बिचमा ऊ पत्रकारै भए पनि यदि कानुनको दायरामा आइसकेपछि उसले पनि त्यो राज्यको नियम पालना गर्न सक्नुपर्छ, हुनुपर्छ।
त्यो ठिक छ, ठिक।
त्यसमा त्यस्तो ठुलै गल्ती हुन सक्छ, कतिपय सीमाहरू रह्यो होला त्यो स्वीकार्न सकियो, तर ठुलै गल्ती गरेर राज्यले अथवा उसलाई कारवाही नै गर्नु थिएन, पक्राउ नै गर्नुपर्ने थिए, गर्नु हुने थिएन भन्ने पक्षमा म छैन।
उसले रवि लामेछानेको कार्यक्रम सायद तपाईँ कतिको हेर्नुहुन्छ, हामी प्रत्येक एपिसोडहरू हेरेका हुन्छौँ र प्रत्येक एपिसोड आउनुभन्दा अगाडि नै लाइभ आएर भनिया हुन्छ। उसले त्यो लाइभ त्यो यो विषयमा दुई तीन पटक पुलिसलाई फोन गरेर मैले सघाउनु पर्ने कुराहरू र मैले सोध्नु पर्ने कुराहरू यदि केही छ भने सर 15-20 मिनट आधा एक घन्टा अगाडि मलाई इन्फर्मेसन दिनु होला, म तपाईँ जहाँ बोलाउनुहुन्छ म त्यसै ठाउँमा आएर तपाईँसँग सहकार्य गर्नेछु यो केसको लागि भन्नुभएको थियो। त्यसको बावजुद पनि पुलिसले एउटा जानकार नगरेर एउटा अपहरण शैलीबाट कार्यक्रम स्थलबाट उठाउनु भयो। ठिक छ सर, त्यसको लागि त्यो ठिक छ, ओके। त्यो जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। मैले दुई चार कानुनविदको विचारलाई भनेको थिएँ तपाईँले, अब त्यो कानुनविदको विचार भन्दा पनि तपाईँले आफ्नो विचार राख्नुभयो, ठिक छ, त्यसको लागि एकदमै धन्यवाद छ। मैले अर्को कुरा बुझ्न चाहेँ, तपाईँ मेरो आदरणीय व्यक्तित्व पनि गाउँको एकदमै उदाउँदो ताराको रूपमा पनि हामी बुझ्छौँ सर त्यसरी होइन। तपाईँ नेकपा निकटको राम्रै छवि भएको हाम्रो बझाङमा धेरै थुप्रैजनाले चिन्ने व्यक्तित्व हो तपाईँ होइन सर। तपाईँको पार्टी नेतृत्व हुँदाखेरि ती नेतृत्वहरूले जुन किसिमको जनमासको सागर भएको छ त्यो सम्बन्धी दुई चार शब्द राख्ने समय छ कि छैन तिनीहरूसँग? तिनीहरूले त्यो राख्नु पर्थ्यो कि पर्थेन? आज केपी ओली सरको मैले आजको हो कि हिजोको हो एउटा भिडियो फेसबुकमा युट्युब च्यानल मार्फत अथवा कहाँ देखिया थियो, के भनेको थियो भने म भोलि खै कुन देशमा के अरे मेरो इलाजको लागि जाँदैछु, मैले त्यहाँ जाँदै गर्दाखेरि मेरा विपक्षीले मलाई बाँच्यो भने हामी कम्पिटिसन गरेर अगाडि बढौँला भन्ने चाहना राख्नुभन्दा पनि मर्यो हुन्थ्यो एकोहोरो राज गर्न पाउँथे भनेर आफ्नो भनाइ राखेको थियो। त्यो ती देशको नेतृत्व गर्ने त्यो प्रधानमन्त्री जुन रोडमा त्यो एउटा भेडाको रूप दिनुभएको छ, तपाईँहरू जस्तो नेतृत्वतिर बसेका कार्यकर्ताहरूले ती भेडाहरूको पनि पक्कै पनि भूमिका होला त्यो केपी ओली प्रधानमन्त्रीलाई बनाउन सम्म त सर होइन। उनीहरूको पक्षमा अथवा उनीहरूलाई त्यो सान्त्वना दिनको लागि शब्द राख्ने समय राख्दा ठिक हुन्छ कि हुन्थेन, त्यो विचारमा के भन्न चाहनुहुन्छ?
अब कुरा यतातिर एक किसिमले भन्ने हो भने रवि लामेछानेको पक्ष विपक्ष भए जस्तो देखिन्छ एकतिर एक तरिकाले भन्ने हो भने, अर्को तरिकाले सोचौँ भने देशमा एक न्याय र कानुन अनि राज्य यी चिजहरू सँगसँगै एकतिर विवादमा पर्ला जस्तो देखिन्छ देख्नलाई। तर वास्तविकता के हो भने मैले तपाईँको यो च्यानल मार्फत भन्न खोजेको कुरा यहाँ जोडौँ। रवि लामेछाने भलै ऊ निर्दोष साबित हुन्, उनको कामना गरौँ, तर जुन राज्यको सवालमा अथवा नेताहरूको सवालमा हाम्रा नेता के अरे
सर तपाईँले मेरो कुरा बुझ्नु भएन सर, एकछिन सर, एकैछिन मैले रोक्न चाहेँ सर, प्लिज एकछिन मेरो कुरा सुनिदिनुहोस् न। तपाईँले भन्न चाहेको कुरा छोड्नुहोस् न, मैले सोधेँ जुन तपाईँको पार्टी नेतृत्वमा छ, जुन व्यक्ति नेतृत्व गरिरहेका छन् त्यो नेतृत्व पठाउनको लागि त्यो चितवनका भेडाको भूमिका छ कि छैन, एउटा कुरा त्यो तपाईँ त्यो भनिदिनुहोस् होइन। अनि अर्को कुरा, नेतृत्वमा पुगेका मान्छेले त्यो जनसागरको लागि जुन भेडाको रूप दिइएको छ तिनीहरूको लागि दुई शब्द बोल्नु पर्थ्यो कि पर्थेन?
त्यही त, अब जसले जोसुकै जेसुकै कुरा भने पनि म कुन मान्छेले के भन्यो, के भन्नु पर्थ्यो, के भन्न गल्ती गर्यो, त्यतातिर म जान चाहेन। म आफ्नो बुझाइमा के राख्छु भने अब त्यो
सर तपाईँको धेरै ठुलो भूमिका छ तपाईँको। अनि सर जो मान्छे नेतृत्वमा छन् ती मान्छेलाई नेतृत्वसम्म पुगाउनसम्म तपाईँ त्यो विचारसँग लडेर तपाईँ जस्तो हजारौं युवाले साथ दिएका व्यक्ति हुन्, तपाईँको धारणा त त्यही तरिकाको आउनु पर्थ्यो जस्तो मलाई लाग्छ। तपाईँले आफ्नो भन्दा
आउनुपर्छ। एउटा कुरा के भनौँ भन्यो भने कुन व्यक्तिले कुन विषयवस्तुमा कुन सन्दर्भमा कसरी बोल्यो त्यो सबै चिजहरूको हामीले लेखाजोखा राखिराख्नुपर्छ भन्ने पनि हुँदैन। सही कुरा उनलाई जे जस्तो त्यो परिस्थिति अनुसार हामीभन्दा बढी बुझेका पनि हुन सक्छन्। त्यहाँ के हो घटनाक्रम मैले बुझेको कुरा के हो भने अहिले रवि लामिछानेको जुन आन्दोलन छ, उसको पक्षमा जुन आन्दोलन छ, त्यो आन्दोलन टोटल्ली रवि लामिछानेको सलामतीका लागि गरिएको पनि मात्र छैन। त्यहाँ यो राज्यको सवालमा सरकार विरोधी तत्त्वहरू पनि त्यहाँ घुसेका छन्। यसलाई बुझिदिनु होला तपाईँहरूले, किनकि मैले बुझेको कुरा हामीहरूले बुझेका के छौँ भन्यो भने गणतन्त्र विरोधी पनि त्यहाँभित्र नारा लागेका छन्। जस्तो राजा आऊ देश बचाऊ भन्ने खालका नारा लागेको देखिएको छ। त्यो भनेको रवि लामिछानेका लागि मात्रै बोलिएको होइन। त्यो विषयमा पनि हाम्रा नेताहरूले उनीहरूले बोलेको हुनसक्छ। मैले मेरो त्यो खालको बुझाइ छ र त्यो हुन पनि सक्छ। त्यहाँ अब अहिले धमिलोमा के अरे पानीमा माछा मार्ने प्रक्रिया पनि सुरु भएको छ। तर म के भन्न गएँ भने रवि लामिछाने त्यो घटनामा दोषी हुन् या नहुन्, अथवा त्यो छलफलको प्रक्रियामा छ, कानुनी प्रक्रियामा गइराखेको छ, उनले गल्ती नगरेको भए उनलाई गल्ती साबित गर्न मिल्दै मिल्दैन। र शालिग्राम पुडासैनीको उनको पनि त्यत्तिकै कसैको ज्यान त्यत्तिकै मुक्तमा पाइँदैन, उसको पनि उनले पनि न्याय पाओस्। तर त्यो बिचमा जुन मान्छेहरू भित्र चलखेल गर्दैछन्, अलग खालका षड्यन्त्रहरू गर्दैछन्, त्यो षड्यन्त्र चाहिँ हुनु हुन्न। नितान्त जुन घटनाक्रम छ त्यो घटनाक्रमका लागि सबैले बोलुन्, लडुन्, हाम्रो पनि त्यही चाहना, त्यही इच्छा व्यक्त गर्दछौँ।
हस् सर, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले यति प्रष्ट तरिकाले आफ्नो विचार बहस पनि तपाईँसँगको कन्भर्सेसन पनि एकदमै लामो भयो। थुप्रैजना साथीहरू जोडिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको छ। म उहाँहरूको विचार राख्नेछु र हाम्रो कुराकानी त्यही गर्नेछ भन्दै म तपाईँबाट छुटिन चाहन्छु है त सर।
हस्, धन्यवाद।
ओके, थुप्रैजना साथीहरूको रिक्वेस्ट आएको छ र म यी रिक्वेस्टलाई लिएर उहाँको विचार बुझ्ने कहाँ छन्? ल, मैले यहाँ एकजना हाम्रो माया भण्डारीको रिक्वेस्ट आएको थियो। मैले उहाँलाई यो लाइभमा जोड्ने कोसिस।